भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। Thank you.
हाम्रो परी तामाङको चाहिँ अति नै यो भएकोले चाहिँ उहाँ अहिले इन्भेस्टिगेसनमा पर्नु भएको छ, जुन चाहिँ अहिले उसमा हुनुहुन्छ होइन। के भन्न चाहनुहुन्छ त?
मैले यो घटना त भर्खरै सुनेको हो है।
हजुर।
अब गाउँघरमा त हाम्रोतिर अब नेटहरू त्यति राम्रो चल्दैन होइन। यहीँ आएर मैले अलिअलि मात्रै सुनेको हो। अब यसमा मेरो भन्नु त केही पनि छैन। त्यो अब त्यही त, अब हाम्रो समाजमा, नेपाली समाजमा अपच्य कुराहरू होइन, जुन उहाँले गर्नुभएको छ त्यो नगरिदिएको भए राम्रो होइन।
हजुर। हजुर। हजुर।
किनभने कृतिमानी आफ्नो नाम राख्नको लागि होइन, अब कैयौँ वर्ष कैयौँ गहिरो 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 रहेछ हाम्रो माया, जुनी जुनी सयौँ जुनी नछुटिने हाम्रो माया। गहिरो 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 रहेछ हाम्रो माया, जुनी जुनी सयौँ जुनी नछुटिने हाम्रो माया। The black and white, the black and white, the black and white, the black and white.
आदरणीय दर्शकवृन्दमा हार्दिक स्वागत। यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। आज मैले एकजना अतिथिलाई लिएर आएकी छु। उहाँ हुनुहुन्छ गायिका मेरिना राई। म उहाँलाई भिजन नेपाल टिभीमा welcome गर्न चाहन्छु। योभन्दा पहिला भिजन नेपाल टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। मेरिनाजी, हजुरलाई स्वागत छ भिजन नेपाल टिभीमा।
धन्यवाद।
ओके, अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
ओके, अनि तपाईँको दिनचर्याहरू कसरी बित्दैछ? गर्मी सुरु भयो है?
एकदमै गर्मी सुरु भयो, दिनचर्या यसरी नै घाम ताप्दै।
हजुर। अनि तपाईँ सिङ्गर हुनुहुन्छ, अहिलेसम्म कतिवटा गीत निकाल्नुभयो तपाईँको? अब गीतकै यात्राकै कुरा गरौँ न होइन, सङ्गीत यात्राकै।
हजुर, अहिलेसम्म दुईवटा भन्नुपर्छ।
ए, दुईवटा भर्खर निकाल्नु भएको छ, आउट भइसकेको छ?
आउट हुँदैछ।
हजुर।
एउटा डार्क एन्ड लाइट भन्ने चलचित्रको छ, डुएटसँग दाइसँगको, अनि एउटा चाहिँ दाइको प्राइभेट गीत भइरहेछ भर्खर।
हजुर। हजुर। त्यसो भए पहिला हजुरको स्वरबाट एउटा गीत नै मिठो गीत सुनौँ न त।
हुन्छ, त्यही डार्क एन्ड लाइटकै अलिकति गुनगुनाइदिन्छु है।
Okay, sure sure.
गहिरो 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 रहेछ हाम्रो माया, जुनी जुनी सयौँ जुनी नछुटिने हाम्रो माया। गहिरो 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 रहेछ हाम्रो माया, जुनी जुनी सयौँ जुनी नछुटिने हाम्रो माया। The black and white, the black and white, the black and white, the black and white. Thank you.
Wow, यो चाहिँ अहिले भर्खरै नयाँ मुभी the black and व्हाइटको।
The dark and light.
Okay, अनि तपाईँलाई काठमाडौँ मन पऱ्यो कि त आफ्नै गाउँ? मतलब अब तपाईँको एउटा क्यारियर बनाउनु छ भने त काठमाडौँमै छ भन्छन् नि त क्यारियर बनाउनलाई त।
हजुर हजुर, एकदमै। मान्छे जहीँ बस्यो त्यहीँ रमाइलो त हो होइन।
हजुर।
गाउँ पनि एक रमाइलै हुन्छ, सुनसान आनन्द, अनि अलिकति वातावरणको हिसाबले पनि स्वच्छ हुन्छ होइन। यो काठमाडौँ चाहिँ अत्याधिक मात्रामा धुलो धुवाँ, त्यस्तै अलिक फरकै छ भन्नुपर्छ।
ओके, अस्ति मात्रै एउटा हाम्रो पशुपति शर्माजीको गीत रिलिज भएको थियो, त्यो चाहिँ हाम्रो सरकारी रूपमा नै ब्यान भएको थियो। के लाग्छ तपाईँलाई, मतलब सिङ्गर बनेर खानालाई चाहिँ अब यो नेपालमा गाह्रो छ भन्ने फिल भएको छ हजुरलाई?
त्यो कुराहरू चाहिँ अब भर्खरै म इन्ट्री गर्दैछु र त्यो विषयमा चाहिँ त्यति धेरै त ज्ञान छैन, र पनि हाम्रो समाजमा पच्ने होइन गीत सङ्गीत भनेर अब जे पायो त्यही पनि गर्नु त हुँदैन होइन।
हजुर हजुर हजुर
अनि गरेर खानलाई गीत सङ्गीतमा आफ्नो जे होस् प्रोफेसनल भएर होइन त्यो टाइपले जाँदाखेरि अब त्यही आफूले पनि विचार गरेर कुन तरिकाको गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले आफूले नै गर्नुपर्छ होला जस्तो लाग्छ।
हजुर। के अनि हाम्रो पशुपतिजीले जेपिटी गीत नै लेख्नु भएको र त?
त्यो चाहिँ मलाई त्यति धेरै थाहा भएन होइन।
हजुर
मेरो विचारमा चाहिँ अब विरोध कुन कारणले भयो होइन, त्यो कारण हुनसक्छ, त्यही होला जस्तो लाग्छ।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ हाम्रो नेपाली म्युजिक इन्डस्ट्री चाहिँ यसमा लागेर खान सकिन्छ, बस्न सकिन्छ, लाइफ जान्छ यसैमा?
यहाँ त अब धेरै खाले नै कुराहरू हुन्छ। कोही त अब आफ्नो सोख सपना मात्रै पुरा यति एउटा रेकर्ड मात्रै गर्छु भन्ने पनि हुन्छ होला होइन। अनि आफ्नो करियर बनाउनेहरू पनि धेरै नै हुनुहुन्छ होला। मलाई चाहिँ लाग्छ अब यो साङ्गीतिक यात्रा चाहिँ अब व्यावसायिक रूपले गरेर जाँदाखेरि गाह्रो त धेरै गाह्रो छ होइन। प्रायः जसो धेरै जसो सङ्गीत र गीत गायकहरू नै बढी हुनुहुन्छ, गाह्रो गाह्रै छ होला जस्तो लागिरहेछ।
ओके। अनि अहिले एकदमै यस्तो छ आजकल चाहिँ हाम्रो मिडिया लाइनमा के छ भने एकदम एउटा मान्छेहरूलाई भाइरल बनाउनलाई होइन कि ऊ आफै भाइरल भइरहेको हुन्छ कि चाहिँ अब हाम्रो मिडियाले भाइरल बनाइदिरहेको हुन्छ। अहिले एउटा काण्ड छ कि हाम्रो परी तामाङको चाहिँ अति नै यो भएकोले चाहिँ उहाँ अहिले इन्भेस्टिगेसनमा पर्नु भएको छ, जुन चाहिँ अहिले उसमा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ त?
मैले यो घटना त भर्खरै सुनेको हो है।
हजुर
अब गाउँघरमा त हाम्रोतिर अब नेटहरू त्यति राम्रो चल्दैन होइन। यहीँ आएर मैले अलिअलि मात्रै सुनेको हो। अब यसमा मेरो भन्नु त केही पनि छैन। त्यो अब त्यही त अब हाम्रो समाजमा, नेपाली समाजमा अपच्य कुराहरू होइन जुन उहाँले गर्नुभएको छ त्यो नगरिदिएको भए राम्रो होइन।
हजुर हजुर हजुर
किनभने कृतिमानी आफ्नो नाम राख्नको लागि होइन अब कैयौँ वर्ष कैयौँ अब के भन्छ युगौँ युग जिउनको लागि आफ्नो कृतिमानीलाई अलिकति सही तरिकाले गरिदिएको भए राम्रो भन्न चाहिँ मन लागिरहेछ।
हजुर। ओके, तपाईँको एकदमै राम्रो सोच। र अब फेरि अर्को गीत जाओस् न त मेरिनाजी होइन, अब तपाईँको आउँदै गरेको गीत।
मेरो आउँदै गरेको गीत भनेको यो कान्छाको गालामा कोठी भन्ने गीत छ। रेकर्ड भइसकेको, यो लिपसिङ भिडियो पनि दिइसकेको छ, आउन बाँकी छ, त्यो थोरै सुनाइदिन्छु।
हजुर हुन्छ।
यो कान्छाको गालामा कोठी, यो कान्छाको गालामा कोठी, के राम्रो देखिन्छ नि कालो कोठीले, के राम्रो देखिन्छ नि कालो कोठीले। Thank you,
Wow, thank you so much मेरिनाजी, best of luck होइन। भर्खर music इन्डस्ट्रीमा छिर्नु भएको छ, अब भोलि हामीले तपाईँको गीत चाहिँ एकदमै धेरै सुन्न पाऊँ, हाम्रो अडियन्सले पनि धेरै हजुरलाई माया गरिदियोस् है, त्यही शुभकामना मेरो तर्फबाट भिजन नेपाल टिभीकोबाट।
thank you, thank you, thank you so
अब गीत रेकर्ड गरेर पूर्व फर्किनुहुन्छ कि यतै बस्नुहुन्छ?
much. गीत रेकर्ड गरेर म फर्कन्छु अनि फेरि पनि आउँछु।
हजुर मेरिनाजी, अब अरू कुनै जस अहिले त अब लोकदोहोरी गीतहरू पनि धेरै दर्शकवृन्दहरूले रुचाइदिइसक्नु भएको छ, एउटा तपाईँलाई एकदमै मनपर्ने लोकदोहोरी गीत सुनाइदिनुहुन्छ?
लोकदोहोरी भन्दा त अलिक गाह्रै पर्छ होला है,
होइन, जुन भए पनि लोक प्याटर्नमा अब पूर्वेली पनि त हुन्छ है, अब प्रायः पूर्वेली जस पूर्वेली नै गर्ने गर्छौँ नि त।
थोरै चाहिँ कोसिस गर्छु है।
हुन्छ हस् मेरिनाजी।
भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो।
Thank you.
Wow, thank you. Okay मेरिनाजी, अब तपाईँलाई चाहिँ कहिलेदेखि जाग्यो कि म चाहिँ अब सङ्गीतमा छिर्छु भन्ने एउटा एनर्जी हुन्छ नि, एउटा एनर्जी नभएर जस आँट हुन्छ, अब म चाहिँ यो इन्डस्ट्रीमा छिरेर केही गर्छु भन्ने कहिलेदेखि आयो त्यो आँट चाहिँ तपाईँमा?
त्यो आँट चाहिँ स्कुल लाइफमा है, हामी स्कुल लाइफमा धेरै साथीहरू थियौँ यसरी गीत सङ्गीतमा रुचाउने।
हजुर हजुर
अनि जस 7-8 क्लास पढ्दाखेरि चाहिँ
हजुर। ओके मेरिनाजी, अहिले हाम्रो भिजन नेपाल टिभी हेरेर बस्नुभएका हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? अहिले कार्यक्रमको अन्त्यमा छौँ हामी।
पक्कै पनि यो जति पनि हाम्रो यो भिजन नेपाल टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ पक्कै पनि मेरो भर्खर आउँदै गरेको दुईवटा सङ्ग भर्खर रेकर्ड भएको छ, हजुरहरूले मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दछु र लाइक कमेन्ट गरिदिनु होला।
भिजन नेपाल टिभीलाई।
अनि मलाई अगाडि जाने एउटा साथ सपोर्ट जुन चाहिन्छ त्यो हजुरहरूकै हातमा छ, त्यो साथ सपोर्ट म पाउन चाहन्छु हजुरहरूबाट। धन्यवाद।
ओके, हस्, thank you मेरिनाजी हजुरको समयको लागि।
Thank you so much.